जनताले पनि त्यही जान्न चाहिरहेको छ, कहिलेसम्ममा चाहिँ हजुरहरूको यो दल चाहिँ अस्तित्वमा आउँछ भनेर अलिकति सोधी खोजी पनि गरिरहेका छन्।
हजुर, हामीले मोटामोटी साङ्गठनिक हिसाबले होइन, हामीले दार्जिलिङ तराई डुवर्स होइन मा सक्रिय रूपले काम गर्दैछौँ। साङ्गठनिक रूपले धेरैजनाहरू जोडिँदैछ है। अनि त्यो मात्रै पर्याप्त हुँदैन राजनीतिक पार्टी खोल्नुको लागि। त्यो कारणले गर्दाखेरि हामीले कतिवटा डकुमेन्ट्सहरूको पनि कामहरू गर्नुपर्छ है। र त्यो विषयमा अलिकति हामी त्यो प्रोसेसमा छौँ, अलिकति हामीले काम गर्दैछौँ, अलिकति पेन्डिङ छ, ताकि हामीलाई पछि गएर समस्या नहोस्। किनभने हामीलाई पछि गएर धेरै ठुल्ठुलो समस्याहरू आइपर्ने हामीले देखेका छौँ। किनभने हामी आजसम्म निस्वार्थ रूपमा होइन जातिको निम्ति अगाडि बढ्दैछौँ। बाटो एकदमै अप्ठ्यारो छ, गाह्रो छ। त्यसमा चाहिँ यो राजनीतिक पार्टीको जुन चाहिँ पञ्जीकरणहरू छ होइन, अन्य अन्य कुराहरू छ, त्यो चाहिँ बाधा नहोस् भनेर हामीले सोचिरहेको छौँ। त्यो कारणले गर्दा अब चाँडै नै चाहिँ है अब हामीले एउटा यो अस्थायी रूपमा होइन हामीले एउटा समिति गठन गरेको छौँ नयाँ राजनीतिक दलको है। त्यो दल अहिले नयाँ राजनीतिक पार्टीको जुन चाहिँ समीकरण बनिँदैछ त्यसमा एउटा हामीले तदर्थ एउटा समिति निर्माण गरेको छौँ। त्यसले हामी चल्दैछ, जसमा हामीले धेरैजना है साथीहरूलाई आफ्नो आफ्नो एउटा इम्पोर्टेन्ट मुख्य पोस्टहरूमा नियुक्ति गरिसकेका छौँ। अब त्यहाँबाट नै सुरु हुन्छ कि सुरु भइसकेको छ कि यो निश्चित रूपमा नयाँ पार्टी जन्मिन्छ भनेर।
पहिला एसएससिसी मात्र मतलब यो प्रक्रियामा अगाडि हुँदाखेरि प्राय प्राय हजुरसँग पनि मैले एकपल्ट कुराकानी गरेको थिएँ, यहाँहरूकै अब सङ्गठनको प्रतिनिधिहरूसँग पनि मैले कुराकानी गर्दाखेरि चाँडै नै अस्तित्वमा आउने उहाँहरूले पनि बताइरहनु भएको थियो। पछि गएर दुईवटा सङ्गठन संयुक्त रूपमा एकसाथ आउनुभयो। कहीँ यो प्रक्रिया ढिलै चाहिँ दुईटा सङ्गठन एकत्रित हुँदा पो भएको हो कि?
होइन होइन, त्यस्तो होइन। हामी त अब दुईटा सङ्गठन मात्रै होइन, त्यसमा धेरैवटा सङ्गठनहरू जोडिएको छ र दुईटा सङ्गठनको उद्देश्य एउटै थियो है। अनि दुईटा सङ्गठनमै जुझारु है हामी सहयात्रीहरू छौँ। त्यो कारणले त्यहाँ सवालै उठ्दैन कि जुन प्रकारले त्यहाँनिर विघ्न बाधाहरू
कहिलेकाहीँ यस्तो पनि हुन्छ नि त, अब दुईवटा सङ्गठनको प्रतिनिधिहरू एकत्रित हुँदाखेरि कतिवटा विचारको समानता पनि त्यहाँ नदेखिन सक्छ, त्यसले गर्दाखेरि पनि अगाडिको प्रक्रियालाई ढिलाइ पो भएको हो कि भन्ने शङ्का उपशङ्का।
होइन, हामी एउटा कुरो हामी व्यक्तिगत तरिकाले सोच्छौँ भने है त्यो कहीँ पनि म्याच हुँदैन, त्यहाँ कहीँ पनि मिलेर अगाडि बढ्न सकिँदैन। किनभने कुनै पनि व्यक्ति प्रकृतिको एउटा मास्टरपिस हो होइन, अनि उसले आफ्नो ढङ्गले सोच्छ, कसैसँग पनि त्यो सोच मिल्दैन, तालमेल खाँदै खाँदैन। तर हाम्रो जुन चाहिँ मुद्दा छ नि होइन, जुन चाहिँ हाम्रो आजको समस्या छ, त्यो समस्या दुइटै टिमले बुझेको छ अनि अरू जोडिनेहरूले पनि बुझेको छ। त्यति नै जति मैले बुझेको छु उहाँले पनि त्यति नै त्यही हिसाबले बुझेको छ। त हामी त्यो मुद्दाको लागि जसरी भए पनि वैचारिक रूपमा एक हुनु बाध्यता हुनुपर्छ है। तर म मेरो हिसाबले सोच्छु या तपाईँ तपाईँको हिसाबले सोच्नुहुन्छ भने त्यो कहिले पनि अब त्यो त्यसको समाधानै हुँदैन होइन। तर एउटा मुद्दाको लागि चाहिँ आज त्यस्तो हामी एक रूपमा आउनुपर्ने आवश्यकता छ, आएको छौँ र अगाडि काम गरिँदैछ।
अच्छा, तर एउटा डेडलाइन हुन्छ नि, कहिलेसम्ममा चाहिँ अब यो पार्टीको नाम घोषणा गरिनेछ भन्ने कुनै एउटा हिन्ट्स दिनु सक्नुहुन्छ होला नि त?
हामीसँग एउटा अहिले एउटा कामको अलिकति है बाँकी छ, एउटा काम सानो काम अलिकति बाँकी छ। त्यो काम जस्तो हामी छिर्छौँ तब हामी यहाँ बसेर घोषणा गर्छौँ, तपाईँको अगाडि नै बसेर हामी घोषणा गर्छौँ कि हामी डेडलाइन दिन्छौँ।
यहाँहरू पार्टी गठनको प्रक्रियामा हुनुहुन्छ, तर अब पहाडमा राजनीतिमा धेरै कुराहरू बदली भइसकेको छ, अझै आउने दिनमा धेरै कुरा चेन्जेसहरू हामी देख्नेवाला पनि छौँ होइन। ठिकै छ, म त्यो बारे आउँछु, तर त्योभन्दा अगाडि चाहिँ म यहाँलाई के सोध्न चाहन्छु भनेदेखि हजुरहरूको दल गठन मतलब यो प्रक्रिया पुरा भइसकेको छैन, नाम घोषणा भइसकेको छैन, तर पनि धेरै चर्चा बटुलिरहेको छ। सांसद राजु विष्टले पनि यहाँहरूको दललाई लिएर आफ्नो प्रतिक्रिया दिइसकेका छन्। एक प्रकारले भनौँ भनेदेखि त्यो आउने दलप्रति उनको त्यो खबरदारी पनि हो कि भनेर हामी बुझ्न सक्छौँ। उनको प्रतिक्रियालाई हजुरहरू कसरी लिनुभएको छ?
प्रत्यक्ष रूपमा उहाँले भन्नुभएको छैन है, त्यो हामीले हेऱ्यौँ त हामीलाई राजुजीसँग मात्रै होइन, होइन? अनि हरेक कोहीसँग हामीलाई प्रब्लम हुन्छ पछि गएर है, किनभने हामी एउटा मुद्दामा जडित भएर काम गर्दैछौँ, त्यो मुद्दा हो अलग राज्य, होइन? यदि अलग राज्यको विकल्पमा कसैले सोच्छ भने त्यो हर कोही हाम्रो लागि चुनौती हो। हामी एक्सेप्ट गर्छौँ पनि त्यो कुरोलाई, किनभने हामीले त्यसलाई जितेर जानुपर्छ। हामीले त्यसलाई त्यो माथि चढेर हामीले आफ्नो अभियानलाई शिखरमा पुर्याउनु छ। र हामीलाई केही चिन्ता छैन, हामीलाई केही सरोकार छैन। हामीले जुन चाहिँ मुद्दा अगाडि बढाएको छौँ, त्यो मुद्दाप्रति चाहिँ हामी विश्वास छौँ। त्यो मुद्दा जुन बोकेर गएको छौँ, त्यो हाम्रो मात्रै होइन, हामीले विरासतमा पाएको हो त्यो मुद्दा, होइन? आज मेरो जिम्मेवारी हो त्यो जे म मरेर गएर पनि यदि यो मुद्दा चाहिँ सक्सेस भएन भने मेरो छोराले गर्नुपर्छ, तर गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। यो सत्य हो नि त, सत्यमा आधारित मुद्दा हो यो, होइन? यो संवैधानिक मुद्दा हो र यो संवैधानिक मुद्दाको निम्ति लड्नु भनेको चाहिँ हाम्रो माग होइन, यो हाम्रो अधिकार हो, होइन? यो अधिकारको निम्ति लड्दा लड्दै यदि कुनै परिस्थितिवश कुनै स्थितिमा पुगेर पनि हाम्रो अन्त हुन्छ भने हामीलाई मतलब छैन, त्यो गरेर पनि आएको।
हामीले सोसियल मिडियामा देखिरहेका छौँ, यहाँहरूले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाटको यो प्रक्रिया थालिरहनु भएको छ। हिजो अथवा अस्तिको दिन मात्रै अनित थापासँग पनि यहाँहरूको भेटघाट भएको थियो। यहाँहरूकै सङ्गठनभित्रका केही अब नेता नै भन्नु पर्यो, राजनीतिक दलमा पसिसकेपछि केही नेताहरूले चाहिँ ती नेताहरूमा चाहिँ सिबिआई, इडी लगाइनुपर्छ, उनीहरूले जति पनि भ्रष्टाचार गरेको माथि उनीहरूलाई सजाय दिनुपर्छ भनेर भनिरहेका छन्। तर त्यही सङ्गठनभित्रका केही जस्तो कि हजुरहरू चाहिँ फेरि ती नेताहरूसँग भेट्नु गइरहनु भएको छ। जनताले यसलाई कसरी लिनुपर्ने हो?
होइन, उहाँहरू पदमा बस्दाखेरि, होइन, उहाँहरू चौकीमा बस्दाखेरि उहाँहरूले जे भुल गरेको छ, होइन, कानुनी रूपमा जुन भुलहरू गरेको छ त्यसको त अवश्य पनि त्यसको त छानबिन हुन्छ, हुनुपर्छ। तर एउटा कुरो, बङ्गाल विभाजन हुँदैन भन्दाखेरि सम्पूर्ण बङ्गालीहरू पार्टी हेर्दैन नि त, होइन? उनीहरूले, होइन, विरोधी पक्ष, पक्ष विपक्ष कोही हेर्दैन, उनीहरू एक हुन्छ भने हाम्रो जिम्मेवारी हो। अब हामीले सबैलाई एक साथमा अगाडि बढाउनुपर्छ। यदि आफ्नो आफ्नो झुन्डमा बसेर गोर्खाल्यान्ड भयो भने सम्भव छैन। के सम्भव छ र? अवश्य पनि सम्भव छैन। यो त पार्टीको कुरा गरेको थोरै हो हामीले, यो त जातिको कुरा गर्दैछौँ नि। यो जातिमा त सबैजना लाग्नु पर्यो नि त। हिजो के भयो? हिजो सबैले भुल गरेको छ, कसले गरेको छैन भुल? भुल नगरेको भए त यति बेला हामी त अलग राज्यमा हुन्थ्यौँ नि। भुल गरेको छ, तर पनि हामीले प्रयत्न गर्नु पर्यो नि त, हामीले प्रयास गर्नु पर्यो नि त। यो मुद्दालाई चाहिँ हामीले यति मात्रै बुझेको छौँ, यो मुद्दाको निम्ति चाहिँ हरेक कोही, होइन, हाम्रो जाति चाहिँ एक मुष्टमा आउनुपर्छ। जसरी अन्य जातिहरू आएर गोर्खाल्यान्डको विरुद्धमा बोल्छ भने गोर्खाल्यान्डको पक्षमा पनि हाम्रो जाति चाहिँ अगाडि आएर बोल्नुपर्छ। होला, उनीहरूले जुन जुन कुरोमा भुल गरेको छ त्यो त अभियसली हामी त्यसकोमा नाक थापेको कहाँ छौँ? आज भ्रष्टाचारको विरोधमा जानु हुँदैन थोरै भनेको छौँ। जसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ। त्यो त त्यसको निम्ति त प्रक्रिया छ नि त, कानुनी प्रक्रिया छ।
यही बिचमा अब अनित थापाहरूले जिटिएको सत्तालाई त्यागिदियो। यो भागु प्रमुखले जिटिएको सत्तालाई त्याग्नुको पछाडि तपाईँ के देख्नुहुन्छ? तपाईँहरूले यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
अब त्याग नत्यागी त अरू के गर्ने त? अब त्याग्नै पर्ने परिस्थिति आयो नि। भोलि पहाडमा त आगो बल्छ। अब जो जान्छ उनीहरूले पनि सोच्नुपर्छ, फेरि सोच्नुपर्छ, भोलि आगो बल्छ पहाडमा, होइन? त्यो आगो लाग्नुभन्दा अगाडि नै है सुरक्षित ठाउँमा जानुपर्छ भनेर, होइन, बुझ्नेले बुझिसकेको। तर अब कतिजना चाहिँ फेरि आगोमै हाम फाल्ने पनि देखिँदैछ अब, होइन? अब त्यो चाहिँ गलत हो। भोलि आगोमा हाम फालेपछि चाहिँ के हुन्छ, त्यसको परिणाम चाहिँ अब थाहा छैन नि त कतिजनालाई। किन राजनीतिमा राजनीति देखेको जस्तो हुँदैन, होइन? त्यसको पछि धेरैवटा सङ्घर्षहरू हुन्छ। अब त्यहाँबाट निक्लिनु सक्नुपर्छ, किन यो अवश्य पनि हुन्छ। यदि जिटिएमा कोही गएर बस्छ भने, होइन, हाम्रो खुल्ला चेतावनी हो, चुनौती पनि हो, होइन? अब दिनेले दिन्छु भनेको छ, होइन? अब हाम्रो जिम्मेवारी हो, हामी के चाहन्छौँ, हामीले स्पष्ट राख्नुपर्छ कुरा, के चाहन्छौँ, राखिसकेको पनि छौँ। अब त्यसमा पहल मात्रै गर्नु छ, पहलमा बाधा चाहिँ हुनु हुँदैन। अब त्यति मात्रै हो।
अनित थापाहरूले डरले छोडेका हुन् चौकी?
यो इलेक्सनले त बाध्यता बनायो नि त, होइन र? छोड्नु नैतिकताको हिसाबले पनि छोड्नुपर्छ नि, छोड्नै पर्ने हो कि त्यो जनमत जब पाउँदैन भने
जसरी आज भनिरहेका छन् नि, हामीले यो जातिको लागि छोडेको, मुद्दाको लागि छोडेको भनेर भनिरहेका छन् नि, यसमा के छ हजुरको विचार?
जातिको लागि छोडेको हो भने आउने दिनहरूमा स्पष्ट रूपले त्यसको प्रमाण हुन्छ। जातिको लागि छोडेको हो कि होइन, बाध्यताले छोडेको हो कि या त अब कुनै होइन कारणमा छोडेको, छोडेको, त्यो आउने दिनहरू छ, अझै छ।
करकापमा
यसको स्पष्ट रूपमा त्यो हुन्छै हुन्छ, त्यो परिस्थिति आउँछै आउँछ, त्यति बेला थाहा हुन्छ।
यदि अनित थापाहरूले जातिकै लागि छोडेको हो भनेदेखि चाहिँ उनीहरूले अब आउने दिनहरूमा चाहिँ कस्तो खालको भूमिका निभाउनु पर्ने हो?
अब यसको निम्ति चाहिँ उहाँहरूले गोर्खाल्यान्डको निम्ति चाहिँ होइन अगाडि आउनु पर्यो, सडकमा आउनु पर्यो, गोर्खाल्यान्डको निम्ति सडकमा आउनु पर्यो। अनि जति पनि पहिला गरेको भुलहरू छ त्यसलाई एक्सेप्ट गर्नु पर्यो होइन। त्यो जुन कुराहरू त्यहाँबाट भएको छ माफी माग्नु पर्यो, आम जनतालाई आउनु पर्यो, आएर गर्नु पर्यो, जनताले माफी दिन्छ।
गोर्खाल्यान्डको गङ्गामा चाहिँ पाप धुनु पर्यो।
पर्छ, अभियसली पर्छ।
हजुर, भनेपछि उनीहरूको अब आउने क्रियाकलापले बुझ्नु पर्यो कि उनीहरूले किन चौकी छोडेको हुन् भनेर।
यस, पक्का पनि। अब चाहिँ अग्नि परीक्षा छ, सबैको लागि अग्नि परीक्षा छ, हेर्नु है होइन।
यता चौकी छोडिरहेका छन् तर यता चाहिँ 20 जना सभासदहरू मजाले मिलेर फोटो सेसनहरू गरिरहेका छन्। के बुझ्नु यो चाहिँ? अब कसैले जिटिए छोड्दैछ, जिटिएको चेयर अहिले खाली छ र केही सभासदहरू एकमुष्ट पनि भइरहेको छ, एकत्रित भइरहेको छ, फोटो खिचाइरहेको छ, फोटोद्वारा जनतालाई केही सन्देश दिन चाहिरहेको छ। यो सबै घटनाक्रमलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यो हाम्रो पनि गल्तीहरू छ यसमा के। यो जुन प्रकारको पुरानो एउटा परम्परागत राजनीतिकमा चाहिँ के थियो भन्दाखेरि सत्तामा जो छ है ऊ नै राजनीतिक हिसाबले ऊ नै चाहिँ सर्भाइभ गर्छ भन्ने चाहिँ आम जनताको एउटा मानसिकता थियो, न्यारेटिभ थियो। त्यहाँ पुगेपछि चाहिँ जस्तै स्थितिमा पनि जनता त्यहाँ पुग्छ, चौकीमा बसेपछि चाहिँ त्यो चौकीको वरिपरि नै जनता चाहिँ आउँछ भन्ने चाहिँ नेताको भ्रम छ। त्यो भए पनि विगतमा गोर्खाल्यान्डको आन्दोलन त्यत्रो होइन विचलित भइसकेपछि पनि कुर्सीमा आइसकेपछि फेरि जनता त्यहाँ पुगेकै हो है, एक्सेप्ट गरेको हो त्यो कुरोलाई होइन। गोर्खाल्यान्ड चाहिँदैन भन्ने कुरोलाई उनीहरूले पनि कहीँ न कहीँ ठिकै हो भन्ने अहिले पनि तपाईँले हेर्नुभयो भने धेरैजनाहरूले गोर्खाल्यान्ड हुँदैन भन्ने कुरोमा मोटामोटी वैचारिक रूपले सहमत जनाएको हो। एउटा न्यारेटिभ चाहिँ के बन्यो बिचमा भन्दाखेरि चाहिँ यदि कोही पनि गएर होइन जिटिएको सत्तामा त्यो ठाउँमा बसेपछि मान्छे जान्छ त्यहाँनिर भन्ने एउटा भ्रम छ क्या। त्यही भ्रम हो, तर हिजोको जस्तो आज छैन नि फेरि। यो चाहिँ बुझ्नुपर्छ नेताहरूले होइन। तर धेरैजना नेताहरूले स्पष्ट रूपमा भनेको छ हामी जिटिएमा जाँदैनौँ, त्यो खुसीको कुरो, हामी छैनौँ त्यसमा, त्यो रेसमा, त्यो प्रतिस्पर्धामा हामी छैनौँ। त्यस्तै होस्, हामी चाहन्छौँ त्यस्तै होस्। यदि सरकारले जिटिएमा कसैलाई नोमिनेट गरेर राख्छ भने पनि आम जनता जानु हुँदैन, कोही पनि जानु हुँदैन त्यो ठाउँमा।
आम जनताको त काम गएर पनि काम केही भएन, त्यो जाने त सभासदहरू हो, जो कि सभासदहरू अहिले एकमुष्ट एक झुन्डमा बसिरहेका छन्।
जानै हुँदैन नि उनीहरू, उनीहरूको स्पष्ट भएको छैन नि त। यदि उनीहरूलाई राख्यो भने त यहाँ विद्रोह हुने कुरा हो, यो ठेल्नु सक्दैन उनीहरूले, उनीहरूको त्यो क्षमता छैन होइन। तर उनीहरू बाहेक पनि सरकारले कसैलाई होइन कोही नोकरशाहलाई या कोही होइन ब्युरोक्रेट्सलाई राखेर त्यहाँ चलाउने प्रयास गर्यो भने पनि चल्नु दिनु हुँदैन हामीले। किन छ त्यसले हाम्रो के गर्छ त, विरोध हुन्छ त्यसको।
जिटिएको बजेट बढाइरहेको छ, यो बजेट बढाउनु को पछिको उद्देश्य त स्पष्ट झल्किन्छ नि, उनीहरू जिटिएलाई नै यहाँनिर राख्न चाहन्छन् भनेर।
जिटिएको बजेट बढाएर अहिले कति भनेको छ? 360 करोड मैले हेर्दै थिएँ, 360। अहिले नि बलिउडको एउटा मुभी बनिनुको लागि होइन हजार करोडको इन्भेस्टमेन्ट हुन्छ एउटा पिक्चर बनिनुको लागि।
पर्याप्त कदाचित होइन, 360 करोड पर्याप्त कदाचित होइन, तर यदि जिटिए नै राख्नु छैन भने चाहिँ किन बजेट बढाउनु पर्यो भन्ने प्रश्न नि।
यो त इन्टेन्सनली जिटिए चलाउनु पर्छ भन्यो भने गोर्खाल्यान्ड दिन्छु भन्नेहरूले जिटिए नै चला भन्ने पक्षमा हो नि, त्यसकै लागि त हो। यो त प्रत्येक जनताले बुझ्नु पर्दैन, अब त जनताले बुझ्नु परेन। जिटिए त के अरे भोलिपल्टै खारिज हुन्छ भनेर भनिसकेको कुरा हो, फेरि बजेटको कुरा किन आयो?
भाजपा जिटिएलाई राख्ने पक्षमा, पहाडकै केही राजनीतिक दलका नेताहरू जिटिएमा बस्ने पक्षमा, यस्तो स्थितिमा चाहिँ तपाईँहरू कसरी लड्नुहुन्छ अब अगाडि?
मैले अघि भने नि होइन, यदि कसैले त्यहाँनिर आएर हामी बोर्ड गठन गर्छौँ भनेर आयो भने, मैले अस्ति एउटा स्ट्याटस पनि लेखेको थिएँ होइन।
न तपाईँहरूसँग त्यसको रोकथामको के उपायहरू छ, के छ त्यहाँनिर? केही त योजना अथवा केही त हतियार होला नि तपाईँहरूसँग, कसरी रोक्नुहुन्छ तपाईँहरूले?
त्यसको लागि पर्याप्त रूपमा हाम्रो योजनाहरू छ होइन। हामी निकायमा पनि होइन, जहाँ जहाँ हामीले यसको निम्ति पहल गर्नुपर्छ, यो रोकथामको निम्ति हामी गरिसकेको छौँ, गर्दै पनि छौँ, पत्रचारहरू हुँदैछ, सडकमा पनि निक्लिनुको लागि हामी रेडी छौँ, निक्लिन्छौँ, त्यसको निम्ति पनि हामीले एक्सर्साइज गर्दैछौँ है। अब हामीले देखेको छौँ, 2007 देखेको छौँ, 13 देखेको छौँ, 17 देखेको छौँ, सबै कुरो देखेको छौँ, हामीलाई अनुभव छ, त्यो स्पष्ट रूपमा छ जनताले के चाहन्छ, त्यसको विरुद्धमा गयो भने यहाँको माहौल कस्तो हुन्छ भन्ने कुरो चाहिँ बुझिसकेको छ। यदि त्यस्तो हो भने फेरि होइन, त्यसको निम्ति चाहिँ जो जसले जिटिएलाई ताक्दैछ अनि सरकार पनि त्यसको निम्ति चाहिँ जवाबदेही हुनुपर्छ।
जो पहाडमा अहिले जे पनि राजनीतिक चलखेलहरू भइरहेको छ, कुनै पनि समय केही पनि हुन सक्ने स्थितिमा छ अहिले, त्यसको तुलनामा तपाईँहरू केही पछि हिँडिरहेको जस्तो लागेको छैन? अहिलेसम्म तपाईँहरूको राजनीतिक दल नै दल घोषणै भइसकेको छैन, नामै अस्तित्वमा आएको छैन। सायद राजनीतिक दल अस्तित्वमा आइसकेको भएदेखि तपाईँहरूले केही योभन्दा धेर केही गर्न सक्नुहुन्थ्यो होला जस्तो लागिरहेको छ कि छैन तपाईँहरूलाई?
होइन, राजनीतिक दल खोल्नु मात्रै ठुलो कुरो होइन नि त होइन। अनि यो यति छिटो चाँडो पनि सबै कुरोको समाधान हुनेवाला पनि छैन है। सबैभन्दा ठुलो त हामी वैचारिक रूपमा एक हुनु पर्यो। राजनीतिक पार्टीहरू त धेरै खोलियो नि त, अहिले कहाँ छ ती राजनीतिक पार्टीहरू? छैन नि त। हामीले ढिलै गरेर होइन, सोचेर खोलेर भोलि त्यसले टुङ्गोमा काम पुऱ्याउनु पऱ्यो नि त। हाम्रो संविधान बनिसकेको छ, संविधानको निम्ति पनि हामीले 10-12 चोटि हामीले के गर्दैछौँ, त्यसमाथि विश्लेषण गर्दैछौँ त। हरेक चिज चाहिँ अब के होस्, भुल नहोस्, हरेक चिज चाहिँ एकदमै पर्फेक्ट होस्, सही तरिकाले होस् होइन। आम जनताले जनताको सरोकारमा बनोस् कि यो पार्टी, यो पार्टी कसैको व्यक्तिगत नहोस्, कसैको यो पार्टीको मालिक नहोस् कोही पनि होइन। त्यो कारणले गर्दा समय लाग्छ। किन समय लाग्छ भन्दाखेरि हाम्रो प्रक्रिया त्यस्तो छ, हाम्रो काम गर्ने तरिकै त्यस्तो छ। त्यो कारणले यो सबैलाई समेटेर बनिने पार्टी हो, सबैको हितको निम्ति बनिने पार्टी हो, सबैको लागि, सबैको चाहना होइन, एउटा इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई चाहिँ फुलफिल गर्ने यो पार्टी बनिनुको निम्ति समय त अवश्य पनि लाग्छ नि त। हठात गरेर बनाएर भोलि फेरि कामै गर्नु नसक्ने, त्यही संविधानले गर्दा, त्यही आचार संहिताले गर्दाखेरि, त्यही कतिवटा कुरोहरूले साङ्गठनिक मतभेदहरूको कारणले गर्दाखेरि टुक्रियो भने फेरि आउने दिनहरूमा फेरि हाम्रो मुद्दालाई पनि अवश्य यसले के गर्छ, ड्यामेज गर्छ। सबैतिरबाट ठिकसँगले परिमार्जित ढङ्गमा हामीले राजनीतिक दल खोल्नुपर्छ।
पूर्वाधार तयार गर्नु राम्रो कुरा हो। धरातल यहाँहरूले त्यो बलियो धरातल बनाउने प्रयत्न गरिरहनु भएको छ, तर आजको स्थिति चाहिँ कुनै पनि समय अनसर्टन केही पनि हुन सक्ने छ र जुन चाहिँ हजुरले भनिरहनु भएको छ कि अब चाहिँ जिटिएमा कोही बस्नै हुँदैन, जिटिए अब अस्तित्वमा रहनै हुँदैन भनिरहनु भएको छ नि, तर कुनै पनि समय यो जिटिएमा फेरि कोही बसिहाले, फेरि जिटिए सञ्चालनको लागि तयार भए, जुन चाहिँ भनिरहनु भएको छ तपाईँहरूले, त्यो त कहीँ आधा अधुरै रह्यो नि त फेरि।
होइन, त्यति बेला त अहिले बेलुका घोषणा गरोस् न, भोलि हामी त्यसको के गर्नुपर्छ हामी गरिहाल्छौँ नि होइन। अब रातभरि पनि काम हुन्छ नि, त्यो टाढोको कुरो होइन। यदि कसैले भोलि म आजदेखि चाहिँ के भन्छ लालकोठीको चेयरमा लु आजदेखि म बसेँ मात्रै भन्नुहोस् त, म इन्ट्रेस्टेड छु मात्रै भन्नुहोस् त होइन, त्यस्तो नहोस् क्या, त्यस्तो गर्नु नपरोस्। 2007देखि त हामीले होइन, हामी त्यसको खिलाफमा छौँ, हामी आफ्नो आफ्नो लड्न चाहँदैनौँ नि त है। त्यो नहोस् क्या, त्यो दर्दनाक अवस्थाहरू हामीले देखेको छौँ, झेलेको छौँ क्या, आफ्नै आफ्नो त्यहाँ लडाइँ खेलेको पनि देखेको छौँ नि त होइन। त्यो नहोस् भन्छु। आज हामी सबैलाई गएर किन भेट्दैछौँ त? कतिजनालाई त अब नराम्रो लागेकै होला, गोर्खाल्यान्ड चाहने होइन हरूलाई नराम्रो पनि लागेको होला। हामी भाग्य प्रभुको अध्यक्षलाई भेट्दाखेरि या होइन त्यहाँ भेट्दाखेरि अरूलाई नराम्रो लागेको होला, हामीलाई जनमुक्ति मोर्चाको अध्यक्षसँगलाई भेट्दाखेरि उताकोलाई नराम्रो लागेको होला। तर हामीले सबै कुरो देखेको छौँ, अनुभव गरेको छौँ। हामी यति चाहिँ हो, यदि गोर्खाल्यान्ड बन्नु हो भने सबैको सहभागिता हुनु जरुरी छ, सहभागिता हुनु जरुरी छ। यहाँ कसैलाई पनि होइन हामीले किनाराकृत गरेर हाम्रो मुद्दा अगाडि बढ्नु सक्दैन। एक्सेप्ट गर्नुपर्छ, हामीले तयार पार्नु पर्यो अब नयाँ विचारधारा होइन, नयाँ बाटोमा हामीले हिँडाउनु पऱ्यो नि त। त्यो पुरानै होइन, त्यो पारम्परिक जुन चाहिँ राजनीतिमा छ हामी हिँड्यौँ भने त जैसे त्यही हुन्छ नि। हामीले कसैलाई चाहिँ अब एकदमै आउनै दिनु हुँदैन, यिनीहरू गोर्खाल्यान्ड विरोधी हो भन्नु भन्ने प्रवृत्तिमा गयो भने पुरानो जस्तै भयो त नि। के त फाइदा? फेरि हामी गएर कहीँ न कहीँ गएर के हुन्छ, त्यो द्वन्द्वभित्र फस्छौँ, अनि हाम्रो मुद्दा फेरि सर्लक्कै माथि गएर निक्लेर पाखा लाग्छ होइन। त्यो त हामीले देखेर अनुभव गरेको कुरो। अब गल्ती गर्नु हुँदैन, सबैलाई बोलाउनुपर्छ, सबै आउनुपर्छ, सबैको जिम्मेवारी हो। गोर्खाल्यान्ड थोरै तपाईँको र मेरो मात्रै जिम्मेवारी हो, सबैको जिम्मेवारी हो नि त। त्यो जिम्मेवारी बोध गराउनु पर्छ। कसले बोध गराउने? हामीले गराउनु पर्छ नि त आजको समयमा होइन। हामीले बोध गराउनु पर्छ नि, जानुपर्छ नि। गोर्खाल्यान्डको निम्ति त जे पनि गर्नुको लागि तयार हुनुपर्छ। सडकमा निक्लिनु मात्रै होइन नि त, लान्छनाहरू पनि खान्छ, तयार रहनुपर्छ।
विगतमा जति पनि गोर्खाल्यान्डको सङ्घर्षमा जस्तो खालको जुन रणनीतिहरू अपनाइयो, जसरी अब यो आन्दोलनलाई अगाडि बढाउने जुन सङ्घर्षको लागि जस्तो प्रकारको योजनाहरू बनियो, त्यो प्राय प्राय असफल भइसकेको अब अहिले साबित भइसकेको छ। विगतलाई हेरेर पनि अब अगाडिको लागि चाहिँ केही यस्तो नयाँ योजना, केही नयाँ रणनीतिहरू हुनुपर्ने चाहिँ अब समयले पनि बताउँछ। तपाईँहरूसँग यस्ता नयाँ योजना, नयाँ रणनीति अब अगाडिको लागि के छ?
सबै कुरो त अब बताउनु मिल्दैन है। विगतमा हामीले जति पनि आन्दोलनहरू गऱ्यौँ त्यो सबै गलत थियो भन्ने होइन है। अनि गणतान्त्रिक पद्धतिमै गरेको हामीले आन्दोलनहरू, जनता सडकमा निक्ले अनि देश को ध्यानलाई यहाँनिर ध्यान केन्द्रित गराए। हामी सफल भएको हो त्यो आन्दोलन, त्यो एकदमै त्यो आन्दोलन सफल भएको।
तर पनि कहीँ न कहीँ कमी कमजोरी चुकहरू त कहीँ न कहीँ थियो नि त।
वास्तवमा जनताले गर्नुपर्ने त्यति नै हो।
जनता त समर्पित थियो, तर नेताहरूमा कमी कमजोरी थियो नि त।
म त्यही भन्दैछु है। त जनताले जनताको हिसाबमा गर्यो, पार्टीको क्याडर्सहरूले होइन त्यो हिसाबमा गर्यो। आन्दोलन पूर्ण रूपले सफल भएको है, पूर्ण रूपले आन्दोलन सफल भएको होइन। यो अन्तर्राष्ट्रिय लेभलमा यसको एउटा प्रभाव आयो, देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलमा नै यसको प्रभाव आयो क्या। तर हामीले होइन त्यहाँबाट चाहिँ जुन चाहिँ परिणाम निक्लिनु पर्ने थियो नि, त्यो चाहिँ सही परिणाम निकाल्न सकेनौँ। त्यसमा धेरैवटा कुरोहरू छ होइन, कमी कमजोरीहरू धेरैवटा छ। त्यो कमी कमजोरीहरू जातिको हितमा थिएन, व्यक्तिको हितमा थियो, त्यो स्पष्ट रूपमा देखिरहेको छौँ होइन। कहीँ न कहीँ गएर हामीले सम्झौता गऱ्यौँ है। हाम्रो आन्दोलन, अबको आन्दोलनमा जनताको जुन प्रकारको सहभागिता त्यही हिसाबले नै हुनुपर्ने हो, त्यही हिसाबको नै हुन्छ। तर हामी जहाँ चाहिँ चुक्यौँ त्यहाँ चाहिँ अब चुक्नु हुँदैन। त्यसको निम्ति हामीले प्रिपरेसन गर्दैछौँ। हामी त होइन नि, हामी मात्रै छैनौँ नि त होइन, हामी मात्रै छैनौँ नि त यहाँनिर काम गर्ने। गोर्खाल्यान्डको निम्ति काम गर्ने हामी मात्रै होइन क्या, होइन, धेरैजना मान्छेहरू छ जसले चाहिँ साँचो हृदयले गोर्खाल्यान्डको निम्ति काम गरिरहेको छ होइन। माथिल्लो स्तरदेखि तल्लो स्तरसम्म काम गर्नुपर्छ र यो पालि चाहिँ अन्तिम हो भाइहरू, यसको निम्ति चाहिँ लु तिमीहरूको निम्ति चाहिँ हामीले के गर्नुपर्छ हामी गर्छौँ, तिमीहरूले गर्नुपर्ने तिमीहरूले गर, माथिल्लो लेभलमा गर्नुपर्ने हामी गर्छौँ भन्ने सबै कुरोहरू पछि गएर जनताले बुझ्छन् त्यो कुराहरूलाई।
सबैले अब जातिको मुद्दाको कुरा गरिरहे तापनि एक रूपमा त एक रूपमा हैन चाहिँ आउन सकिएको छैन अहिलेसम्म चाहिँ। कहीँ न कहीँ अब सबै माटो र जातिकै कुरा गरिरहे तापनि त्यो कार्यप्रणाली चाहिँ आफआफ्नो प्रकारको भएको हुँदा अब एउटा त्यो गन्तव्यमा पनि पुग्न सकेको छैन नि त।
यस्तो छ क्या, तपाईँ बोल्दै भयो भने सबैले के न के भारी बोकेको छ नि त, होइन? अब त्यो भारी बोकेर हिँडिरहेको छ है, अब त्यो भारीले थकाउने मात्रै हो। त्यसमा अब जनताको जुन चाहिँ इच्छा र चाहनाको भारी चाहिँ बोकेको छैन नि त। अब त्यो खनाउनुपर्छ। हामी त्यो कारण सबलाई आह्वान गर्दैछौँ, सबलाई भन्दैछौँ, लु यो चाहिँ सबैले बिसाउ, आफ्नो आफ्नो भारी चाहिँ बिसाउ। अब एउटै भारी बोक्नुपर्छ हामी सबै मिलेर। गाह्रो होला त्यो भारी, होइन? त्यो अरू भारी जस्तो हल्का नहोला, गाह्रो होला, तर त्यो सबैको जन आकाङ्क्षाको त्यो भारी हो। त्यो कारणले अब त्यो बोकिरहेको भारी चाहिँ सबैले के गर्नु पर्यो, बिसाएर चाहिँ अब मूल मुद्दाको भारी चाहिँ बोकेर अगाडि जानुपर्छ, सम्भव छ। त्यही कारणले नमिलेको नि त यहाँनिर।
त्यो मध्ये आफ्नो भारी बिसाउँछन् कि बिसाउँदैनन् त्यो पनि छ नि त फेरि, होइन?
हामीले प्रयास गर्ने हो, यदि त्यसमा जोर जबरजस्ती भयो भने भोलि जनताले नै त्यसको निर्णय गर्छ नि। निर्णय गरेको त हामीले देखिरहेको छौँ त, देखेन? स्पष्ट रूपमा देखिरहेको छौँ त। यहाँ कतिजना आए, कतिजना गए, को कसको पतन भयो, त्यो सबै देखिरहेछौँ। यदि यो कुरालाई उनीहरूले आजै चाहिँ राम्रोसँगले बुझ्नु चाहेन या सकेन भने भोलि उनीहरूको अन्त ठिक हुँदैन, पतन भएर जान्छ चाँडै।
2017 यता चाहिँ सबैभन्दा ठुलो बाधा चाहिँ अब जिटिएमा बस्ने अनित थापाहरूलाई देख्दै आइरहेको हो नि त। भागो प्रमो नै टार्गेट भइरहेको थियो नि त मुद्दाको मामलामा। अब भागो प्रमो साइड लागिसकेको छ, उनीहरू जिटिएदेखि पछि हटेको छ। तर आज पनि स्थिति चाहिँ जहीँको त्यहीँ छ, हैन? भनेपछि के कुनै एउटा पार्टी, कुनै एउटा नेता मात्र गोर्खाल्यान्डको लागि बाधा हो भन्ने पनि एउटा प्रश्न कहीँ न कहीँ यसले उब्जाएको छ नि।
अब एकैजना पनि बाधा भन्ने जुन छ, एकदम यो मुख्य प्रश्न हो, अवश्य पनि हुन्छ, हैन? यदि आज एउटा एक्जाम्पल, आज कोही चाहिँ गएर म बस्छु भनेर कुनै पार्टीको, होइन, शीर्ष नेतृत्वहरू गएर जिटिएम म बस्छु भनेर उसले सरकारले चाहिँ उसलाई, होइन, तथास्तु गरिदियो भने बाधा हुन्छ कि हुँदैन? एकैजना भयो भने त्यो बाधा हुन्छ। बाधा हामीले देखेको छौँ नि त, 2017मा हामीले नदेखेको हो, त्यही भएको हो नि त 2017मा। त्यो त ब्लन्डर भयो नि त, डरलाग्दो गल्ती भएको हो नि त त्यति बेला त। अब त्यो गल्तीलाई लिएर फेरि हामी अगाडि बढ्नु पनि हुँदैन। ठिक छ, गल्ती गर्नेले स्वीकारेर भोलिको दिनमा गएर, होइन, अघि मैले भनेँ नि, होइन, गङ्गा स्नान गरेर आउँछ भन्ने त त्यसलाई हामीले पनि एक्सेप्ट गर्नुपर्छ।
अब चुनाव पहिलासम्म भाजपाले पनि आफ्नो वचनहरू दिएकै हो, प्रमिसेसहरू गरेकै हो। सांसद विष्टले नै अब यसको त मियाद पनि तोकिदिएको थियो जिटिए भङ्ग हुने, होइन? तर भाजपा सत्तामा आएपछि जनतामा त्यो एउटा आशा पलाएको थियो, आकाङ्क्षा पलाएको थियो। अहिले के देखिँदैछ भनेदेखि अब सांसद विष्ट खुदैले पनि जिटिए जस्तै भए पनि अहिले भङ्ग गरिहाल्नु मिल्दैन भनिरहेका छन्। अब जिटिएको यो जति नै भए पनि, होइन, एउटा बजेट पनि बढाइरहेका छन्। र यस्तो स्थितिमा चाहिँ भाजपाले अब यो गोर्खाहरूको मागलाई अगाडि बढाएर लान्छ, गोर्खाहरूको माग पुरा गरिदिन्छ भन्ने कुरामा चाहिँ कति आशावादी हुन सकिन्छ?
हामी आशावादी छौँ, गर्नुपर्छ, हुनैपर्छ। उहाँले दिएको कर्तव्य त्यो साधारण मान्छेले दिएको होइन नि त, होइन? गृहमन्त्रीहरू, होइन, प्रधानमन्त्रीहरू, सांसदहरूले बोलेको नि त, होइन? पार्टीको चुनावको बेलामा मेनिफेस्टोमा पनि हालेको कुरा हो, त्यो त साधारण कुरा होइन नि त। अब त्यो सबै कुरो गर्नु सकेन भने त यो त डरलाग्दो अन्याय हो नि त नि। हिजो ममताले गरेको भन्दा डरलाग्दो त यो अन्याय हुन्छ नि, होइन? दिनुपर्छ, आशावादी छौँ। चुनाव जितेको कति पनि भएको छैन, भर्खर सरकार गठन हुँदैछ, हामी समय हो, तर गलत चाहिँ गर्दै जानु हुँदैन।
अलिक समय दिनुपर्छ
हामी चङ्खो भएर बसेको छौँ, हामी लाटा होइनौँ। फेरि दिनुपर्छ, जिम्मेवारी उनीहरूको हो। अब यदि, होइन, त्यसमा उनीहरूले घुमाइ फिराइ षड्यन्त्र गरेर, होइन, हामीलाई जेलमा लगाएर, होइन, कि किसिम किसिम तामझाम गरेर हाम्रो फेरि यो मुद्दालाई दबाउँछ भने बीजेपीसँग हामीले आजसम्म राखेको आस्था, भरोसा, विश्वास हैन माथि चाहिँ कुठाराघात हुन्छ भने सायदै गोर्खाहरूको हैन इतिहासमा चाहिँ बीजेपी जस्तो कलङ्कित अरू पार्टी हुँदैन। दियो भने चाहिँ हाम्रो एसपिरेसन यदि फुलफिल गर्छ भने चाहिँ बीजेपीको जुन चाहिँ इतिहास चाहिँ हाम्रो फेरि सुनौलो अक्षरले लेखिन्छ।
दुईमा एक हुन्छ।
दुईमा एक हुन्छ।
ठिकै छ। पछिल्लो समय अब धेरैवटा सङ्घ सङ्गठनका शीर्ष नेतृत्वहरूसँग मैले कुराकानी गरेकी छु। सबैको आफआफ्नो एउटा पुग्नुपर्ने टुङ्गो चाहिँ सबैले आफआफ्नो बताएका छन्। कसैले कुन चाहिँ अब एउटा व्यवस्था, कसैले 244A, कसैले कुनै एउटा उत्तर बङ्गाल राज्य गठन भयो भने पनि त्यहाँनिर गोर्खाको लागि धेरै राहत हुन्छ भनेर पनि भनिसकेका छन् है। तपाईँहरूको चाहिँ के मुद्दा के हुनेछ? मतलब छुट्टै राज्य त भनिरहनु भएको छ, बिचमा कुनै पनि यस प्रकारको व्यवस्था है, धेरै सहुलियतहरू दिएर यस प्रकारको व्यवस्था दियो भने अथवा के हो तपाईँहरूको मुद्दा चाहिँ वान पोइन्ट एजेन्डा हो अर्थात् के हुनेछ?
हाम्रो त जिन्दगी सकेकै वान पोइन्ट एजेन्डामा हो हैन। म अस्ति हेर्दै थिएँ कि पुरानो त्यो दिल्लीको फोटोहरू है, त्यो फोटोहरू हेर्दै थिएँ, 2007 देखि यताको फोटोहरू हेरेँ होइन। अनि आफूले आफूलाई त्यहाँनिर क्या हेरेर यति साह्रो दया लाग्यो, दया माया लागेर आयो क्या। त्यो समयमा होइन हामीले जातिको निम्ति साँगार काटेर निक्ल्यौँ, त्यो एजमा थिएछौँ क्या हामी अहिलेको जेनजीको टाइममा। त्यहाँ यता हामीले जति सङ्घर्ष गऱ्यौँ क्या, त्यो सङ्घर्षले अब बुढो बनायो हामी। समयभन्दा के भयो, चाँडै हामी बुढो भयौँ। हाम्रो आफ्नो पर्सनल त केही त छैन होइन। त्यो केले गर्यो भन्दा वान पोइन्ट एजेन्डाले नै गर्यो। अब यो वान पोइन्ट एजेन्डाको लागि भोलि दिन मर्नु छ भने म खुसी खुसी मर्ने हो, तर हामी भन्नु चाहिँ भन्छौँ।
अच्छा, यहाँहरू अब वान पोइन्ट एजेन्डा लिएर काम गर्ने एउटा अडिग हुनुभएको छ त्यही एजेन्डामा। एकातिर छ गठबन्धनका ठुला हुद्दाहरू छन् होइन, कहीँ न कहीँ अब जिटिएलाई हेरेर बसिरहने दलहरू पनि छन्, नेताहरू पनि छन्। एकपट्टि छ एउटा अब सबैभन्दा ठुलो भाजपा पार्टीको त के कुरा गर्नु र होइन, जुन पार्टीको शक्ति कति छ भनेर त अहिले हामीले कुरै नगर्दा पनि भयो। अगाडि पछाडि दायाँ बायाँ धेरै ठुला शक्ति र धेरै ठुला नेता र धेरै असुविधाहरूसँग यहाँहरूले सामना गर्नुपर्नेछ आउने दिनमा पनि।
अवश्य।
हजुर, के लाग्दैछ यहाँहरूको यो यात्रा कति सहज हुनेछ?
ती सबै पार्टीहरू सिम्पल भाषामा भन्नु, ती सबै पार्टीहरू एउटै एजेन्डाले एउटा शक्तिशाली भएको त्यो गोर्खाल्यान्डको मुद्दा हो होइन। यदि गोर्खाल्यान्डको मुद्दाप्रति इमान्दार भएन भने त्यो जनताले नै फेरि त्यो पार्टीको अन्त गर्छ, त्यो नेताको पनि अन्त गर्छ। यही हो।
न रेकर्डहरूले पनि भन्छ कि उनीहरू होइन, पछिल्लो समयको कुराहरूले अब रेकर्डहरूले पनि भन्छ कि कहीँ पनि गएर उनीहरू बाटो बिराउन सक्छ। न अहिले तपाईँलाई लाग्दो हो हामी अब मुद्दाका लागि हामी एकत्रित भयौँ, हामीले सबैलाई विश्वासमा लिइसकेका छौँ भन्ने तपाईँलाई लाग्नै सक्छ अहिले, तर कति विश्वास गर्नुहुन्छ ती आफ्ना सहयोगी मित्र शक्तिहरूलाई?
अघि मैले भने नि, अब आउने कामहरूले होइन स्पष्ट रूपमा बताउँछु। हेर्नु, मलाई त विश्वास छ, किनभने म एकदमै पोजिटिभ होइन, सकारात्मक सोचमाथि विश्वास राख्छु। हामी नेगेटिभ तरिकाले सोच्दैनौँ। हिजो जति भुलहरू भयो सबैको तर्फबाट भुल भएको छ है, सबै नै चाहिँ त्यो भुलहरूलाई होइन आत्मसात गरेर अब चाहिँ पक्का यहाँबाट गर्नुपर्छ, यहाँबाट गर्नुपर्छ भनेर चाहिँ है अगाडि आएर काम गर्यो भने असम्भव छैन। जिम्मेवारी उहाँको त्यो हो। आज म यहाँबाट पनि तपाईँको होइन ब्रोडकास्टबाट पनि यही आह्वान गर्न चाहन्छु पहाडको सम्पूर्ण राजनीतिक दलहरूलाई, राजनीतिक सङ्घ संस्थाहरूलाई। गल्ती गरेको हुन्छ मान्छेले कुनै समयमा है, सबैलाई भुलौँ, फेरि नदोहोऱ्याउँ गल्ती। गल्ती गर्नेहरूले पनि लु हामीलाई त गोर्खाल्यान्डको लागि चाहिँ अफर आएको छ, लु सँगै काम गरेर जाने भन्ने कुरा आएको छ भनेर पछि गएर चाहिँ फेरि इन्टेन्सनली त्यसलाई चाहिँ गलत अर्थ लगाउनु भएन होइन, अर्कै तरिकाको योजना बनाउनु भएन।
तर यदि साँचो हृदयले अगाडि आएर काम गर्नुपर्ने आवश्यकता छ र गर्नु आउनु पनि पर्छ भनेर म उहाँहरूलाई पनि आह्वान गर्छु क्या, आउनुपर्छ, सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। पहिला त वैचारिक रूपमा एक हुनु पर्यो, पन्थी हुनु भएन। यो चाहिँ एउटै पार्टी पन्थी हुँदैन, यहाँ चाहिँ कुनै पनि पार्टीको कुनै पनि नेताको पन्थी हुनु भएन, एउटै पन्थी हुनु पर्यो, गोर्खाल्यान्ड पन्थी। गोर्खाल्यान्ड पन्थी सबै हुनु सक्यो भने चाहिँ सम्भव छ। यो आजको आवश्यकता हो नि, आजको आवश्यक। हर कोही गोर्खाल्यान्ड चाहनेहरूलाई तपाईँले सोध्नुहोस्, सबैको त्यही हो, एक चाहिँ कहिले हुन्छ होइन, एक चाहिँ कहिले हुन्छ भन्ने कुरो हो नि त। मैले अहिले पहिला पनि भनेको छु नि त, यो सबै एकत्रित भएर आयो भने होइन, राजनीतिक पार्टी खोलिरहनु पर्ने आवश्यकता पनि छैन नि हाम्रो। पहिलादेखि भनेको हो यो कुरा। तर सबैलाई एकत्रित बनाउने प्रयास चाहिँ गरौँ न त। हाम्रो प्रयास त निरन्तरता हुन्छ, यसमा नकारात्मक पक्ष भन्ने नै छैन। निस्वार्थमा भनेको कुरा हो यो। कसैलाई माथि चढाउनु, कसैलाई झार्नु होइन, कसैलाई गाली गर्नुको लागि होइन, हाम्रो समय ऊर्जा खेर फाल्नु हुँदैन। आऊ, मिल, गर, अगाडि बढ। हामीले जहाँ माग्नुपर्छ त्यहाँ मागौँ, जति पहिला गल्ती गरेको छ त्यो गल्तीलाई सुधार गरौँ, अब चाहिँ निष्पक्ष रूपमा अगाडि गएर काम गरौँ, जनताको लागि काम गरौँ होइन, भारतीय गोर्खाहरूको निम्ति काम गरौँ, हाम्रो वासभूमिको निम्ति काम गरौँ। खै कहाँ कहाँ देखाउँछ? तपाईँलाई सोध्नु भयो अरे, सोध्यो अरे कसैले, तपाईँको वासभूमि कहाँ, खै कहाँ छ तपाईँको भारतमा तपाईँको वासभूमि कहाँ छ? ठुलो प्रश्न चिन्ह हो नि त यो त। वासभूमि त तपाईँको वासभूमि खै, त्यसको निम्ति काम गर्दैन। त्यो वासभूमि थोरै कुनै पार्टीको छ यहाँ? जिटिएमा बस्नेहरूको वासभूमि छ या कुनै व्यवस्था ल्याउनेहरूको वासभूमि छ? त्यो वासभूमिको कुरा गरेको हामीले, त्यो वासभूमि अब बनाउनुपर्छ।